दर्शकबिन नमस्कार, यतिखेर तपाईँ सह्याद्री अनलाइन त्यसै गरी नेपाल टुडे युट्युब च्यानल हेरिरहनु भएको छ। म हुँ उमेश राई। तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि लेखिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। केही दिन यता धनकुटाको व्यक्तिले चाहिँ धरानको गेस्ट हाउसमा इटरीमा बस्ने सुमित्रा तामाङलाई हत्या गरी फरार रहनु भएको थियो। राम राणा मगर उहाँको नाम खुल्न आइसकेको छ। उहाँ फरार हुनुहुन्थ्यो। फरार पश्चात उहाँको खोजी प्रहरीले गरिराखेको थियो र विगत केही दिनदेखि खोजी कार्य भइराखेको अवस्थामा चाहिँ अहिले धनकुटा जोरपाटी प्रहरी कार्यालयले चाहिँ धनकुटामा उहाँकै गाउँ उहाँकै ससुरालीमा चाहिँ पक्राउ गरेको छ। उहाँ विवाहित हो भन्ने कुरा पनि खुलिसकेको छ। दर्शकबिन, उहाँ चाहिँ भाग्दै लुक्दै गरेको अवस्थामा चाहिँ ससुराली पुगेको र ससुरालीले चाहिँ यो हाम्रो ज्वाइँ होइन, यो चाहिँ ज्वाइँ भए पनि एउटा हत्यारा नै हो, यस्तो अपराधीलाई हामीले लुकाउनु हुँदैन, छिपाउनु हुँदैन भन्ने चाहिँ निर्णय गरेर चाहिँ त्यो हेतुले चाहिँ उहाँहरूले प्रहरीलाई बोलाएर ससुरालीकै मातहतमा चाहिँ उहाँ पक्राउ परिसक्नु भएको छ दर्शकबिन। र जोरपाटी कार्यालयले चाहिँ प्रहरी कार्यालयले चाहिँ अब धरान इलाका प्रहरी कार्यालयलाई पठाउँदैछ र इलाका प्रहरी कार्यालय धरानले केही छिनमै सार्वजनिक पनि गर्नेछ। दर्शकबिन, यो भिडियो पनि तपाईँहरूको माझमा हामी राख्नेछौँ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि यस्तो अपराधीहरू चाहिँ भागेर कहीँ पनि जान नपाउने रहेछन् र भागे पनि केही दिनमा केही छिनमै चाहिँ पक्राउ खाने रहेछन् भन्ने यो एउटा सन्देश पनि जान सक्दैछ। र यो भिडियोलाई चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला र सक्दो धेरैभन्दा धेरै चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला। र अहिले हामीले चाहिँ धनकुटा जोरपाटीकै स्थानीय बासिन्दासँग यहाँ फोनमा कुराकानी गरेको छौँ। के के कसरी कुन अवस्थामा पक्राउ परे त्यो डिटेल्समा तपाईँहरूको माझमा हामी राख्नेछौँ। अहिले भने लागौँ त्यही स्थानीय बासिन्दासँग गरेको कुराकानीतर्फ।
जोरपाटीबाट होइन सर?
हजुर हजुर,
त्यो के रहेछ उहाँको खास नाम चाहिँ के? उनले होटलमा चाहिँ जीवन मगर भनेर लेखेको थियो होइन?
राम राणा मगर नै हो।
ए राम राणा मगर नै हो। उहाँ चाहिँ कसरी आइपुग्यो त्यहाँनिर?
अचानक आइपुगेँ होइन, आइपुगेपछि प्रहरीलाई खबर गरेँ, खबर गर्ने बित्तिकै नजिकै चाहिँ आयो, लगिहाल्यो।
ए उहाँको चाहिँ के पर्ने त्यहाँनिर?
ससुराली।
ए उहाँ विवाहित हो?
अब तिनवटा बच्चा छ,
ए तिनवटा बच्चा।
तिनवटा बच्चा, पहिलेको छोरी, दोस्रोमा छोरा, तेस्रोमा छोरी।
अँ ए अनि उहाँ चाहिँ त्यहाँ के अरे यसरी लौरेनीलाई चाहिँ हत्या गरेर चाहिँ उहाँ त्यसरी भागेर आएको हो भन्ने कुरो थाहा थियो त्यहाँ गाउँका मान्छे, त्यहाँको उहाँको आफन्तलाई?
हामीलाई त नि तपाईँहरूले पनि देखाउनु भएको त हो नि।
हजुर हजुर, मैले न्युज सार्वजनिक गरेको थिएँ।
त्यही दिन जुन त्यो मरेको मान्छे पत्ता लाग्यो, त्यो पहिलो न्युज हामीले सबै थाहा पाएको।
हजुर। ए त्यतिखेरै थाहा पाउनुभयो? ए जस तपाईँहरूले हाम्रो भिडियोहरू हेर्नुहुँदो रहेछ होइन?
हेर्छ र त्यो अर्को कुरा त्यो टुक्रा टुक्रा पारेको थियो नि,
हजुर हजुर।
त्यो बेलादेखि चाहिँ अर्को त्यो 100+ पनि अलिअलि
ए जस हाम्रो डेली नेपाल 30 अनलाइन टिभी तपाईँ हेर्नुहुन्छ।
तिनचोटि मैले हेरेन नि तिनचोटि।
ए अनि के अर्को कुरो नि, उहाँको नागरिकतामा नाम पनि त्यो राम राणा मगर नै हो?
हजुर, राम राणा मगर नै होला त्यो चाहिँ उनीहरूको ससुराले मात्रै थाहा छ। म 100 मिटर पर पर्थेँ यता।
तपाईँको चाहिँ के छिमेकी हो कि आफन्त नातेदार के हो?
मेरो मामाको नातिनी केटाको बुढी यहाँको चाहिँ।
ए भनेपछि नि उयो नै रहेछ होइन त?
हजुर,
अनि उसले चाहिँ लौरेनीसँगको सम्बन्ध चाहिँ के रहेछ भन्ने कुरा बुझ्नु भएन?
म त्यहाँ पुग्नै भ्याइनँ, त्यो खबर आयो त्यसरी होइन, हामीले पुलिस बोलाएको छ, यहाँ भएको छ होला, रुम छेक्नुपर्छ आओ भने त्यो उसको सासूले
हजुर हजुर हजुर।
जाँदा जाँदै उहाँ पुग्दा त हिँडिसकेको छ। अनि म पनि फेरि यता पछाडितिर अलिक समस्या छ हुन्छ भनेर फर्किहालेँ, बसिनँ त्यहाँ, सोधपुछ पनि भएन,
ए जस उहाँको सासूले नै समातेर राख्यो, त्यहाँ परिवारले समातेर राख्यो उसलाई होइन, बाँधेर राख्यो भनौँ न होइन?
रातिहरू त राखेन होला।
अँ समातेर राख्यो,
जे होस् हामीलाई चाहिँ भाग्छ यहाँ रुङ्नुपर्छ आओ भनेर फोन गरेको थियो।
जस भाग्न दिएन।
हजुर हजुर,
उहाँको त्यो परिवार सासू उहाँहरू सबैलाई थाहा थियो कि उहाँले चाहिँ हत्या गरेर चाहिँ भागेको छ भन्ने कुरो?
त्यो हामीलाई युट्युब खोलेर हेर्ला सुनाउने।
ए जस तपाईँहरूले न्युज हेरेर हेरिसक्नु भएको थियो, जुन राम राणा मगर उहाँले चाहिँ होटलमा चाहिँ जीवन मगर भनेर लेख्नु भएको रहेछ होइन नाम चाहिँ
जीवन मगर छ, तर राम चाहिँ राम नै हो।
राम राणा मगर। जस तपाईँहरूले पनि राम नै भनेर बोलाउनुहुन्थ्यो उहाँलाई?
होइन, हामी खासै भेटघाट हुँदैन, ऊ यता खासै आउँदैन थियो होइन।
हजुर हजुर।
अनि उसको बुढी र छोराछोरी चाहिँ माइतमा बस्न थाल्यो, ऊ इटरीतिर गइरहेको थियो।
ए जब ऊ इटरी बस्दै थियो त्यतिखेर चाहिँ उहाँको श्रीमती छोराछोरी चाहिँ माइत यानि कि रामको ससुरालीमै बस्ने गर्थ्यो।
हजुर हजुर। अनि आउने एक रात बस्ने, बिहान हिँड्ने, कहिले कहिले खर्च वर्च नल्याउने, त्यस्तै हो।
अँ ए अनि उहाँ इटरीमा चाहिँ के गर्दै बस्छु भन्नुहुन्थ्यो त्यतिखेर?
त्यही हो, सफारी नै हो।
ए सिटी सफारी, जुन बेला चाहिँ हामीले घटनाको विवरण उठाउँदा पनि सिटी सफारी नै चलाउँथ्यो भन्ने खालको कुराहरू आएको थियो होइन? ए अनि उहाँलाई अहिले भर्खरै समातेर लगियो?
भर्खर समातेर लगेर अहिले चौकपत्ती जोरपाटी नै होला।
हजुर। ए जोरपाटी चौकीले समातेको छ?
हजुर,
जोरपाटी चौकीले समातेको हो?
जोरपाटी चौकी।
ए ल, धेरैभन्दा धेरै धन्यवाद। जुन परिवारबाट नै यसरी अपराधी चाहिँ उम्किन दिनु भएन, हुन त आफ्नो मान्छे हो होइन, कतिपय मान्छेले त आफ्नो मान्छेलाई त अब अपराधीलाई पनि लुकाउने छुपाउने खालको कामहरू हुन्थ्यो होइन, तर
होइन सर, यस्तो हो नि त, अपराधी लुक्नु भनेको नि डबल सजाय हुने हो नि त।
हो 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 एकदम एकदम यो चाहिँ एकदम सही कुरो गर्नुभयो र ती परिवारहरूलाई पनि एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु होइन। आफ्नै मान्छे अपराधी छ भने होइन लुकाउनु छुपाउनु महा अपराध हो, हो कि भन्नु त सर?
हजुर हजुर
त्यो भएको कारणले उहाँको आफ्नो मान्छेले चाहिँ अपराधी लुकाउनुको साटो प्रहरीमा खबर गरिदिएर चाहिँ उहाँलाई अहिले समात्न सफल भयो प्रहरी प्रशासन होइन।
हजुर हजुर।
ल धेरैभन्दा धेरै धन्यवाद, तपाईँले हामीलाई यो छोटो जानकारी गराइदिनु भयो। हेलो, यो धनकुटाको जोरपाटी प्रहरी कार्यालय हो
हेलो, हजुर हजुर
सर? हामीले थोरै जानकारी पायौँ कि भर्खरै त्यहाँनिर चाहिँ जीवन मगर भनेर नाम लेखिएको होटलमा उहाँको वास्तविक नाम चाहिँ राम राणा मगर, एउटा लौरेनीलाई चाहिँ होटलमा लगेर हत्या गरेको मान्छेलाई चाहिँ भर्खरै समातियो भन्ने खालको कुरा आएको थियो, हो?
हजुर सर,
भर्खरै समातिएको हो?
भर्खर समातेको
ए अहिले उहाँ चाहिँ त्यहीँ हुनुहुन्छ कि तपाईँहरूले उहाँलाई चाहिँ अहिले कता पठाइदिँदै हुनुहुन्छ?
हामी अब जिल्लामा हाम्रो एसपी सरसँग कन्ट्याक्ट हुँदैछ, भोलि गाडी आउँछ, अब धरानतिर पठाउँछ होला, धरानका साहबहरूको आउनुहुन्छ, हामी त तलतिर पठाउनु पर्छ त्यो।
हजुर हजुर। ए त्यो उक्त हत्याराले चाहिँ मैले नै हत्या गरेको हो भन्ने कुरा स्वीकारिसकेको छ कि छैन सर यो कुरा चाहिँ?
हजुर, उसले स्वीकारिसकेको।
ए स्वीकारिसक्यो?
हजुर, उसले भनिसक्यो म यस्तो यस्तो हो, मैले यस्तो गरेको हो, यति गते यस्तो यस्तो होटलमा बसेको, उसले सबै भनिसक्यो।
ए के सम्बन्ध थिएर चाहिँ हत्या नै गर्नुपर्ने बाध्यता परेछ उहाँलाई?
सम्बन्ध त्यही अब यस्तो खासै योसँग अब उसँग बोलिरहेको थियो, त्यसमा अर्कै हो भतिजो पनि अर्कै केटासँग भयो, अनि त्यो अर्कैसँग यिनीहरूको अब होटलमा बस्दाखेरि अलि दुईजना सँगै खाएर राखे, अनि योसँग पहिलेदेखि थियो, पछि त्यो महिलाले अर्कैसँग त्यो अब बोल्न थालेपछि अनि त्यो रिसले गर्दा खास त्यस्तो बुझ्दाखेरि अरू कुराहरू सोध्छु, भर्खर आइपुग्यो सर, हामी सोध्दैछु।
हजुर हजुर। ए जस उहाँसँग पहिला अनैतिक सम्बन्ध थियो र उक्त महिला चाहिँ अरू फेरि अर्कै परपुरुषसँग चाहिँ सम्बन्ध अगाडि बढाइसके पश्चात चाहिँ उहाँले त्यो सय भएन,
हजुर हजुर हजुर
त्यो भएको कारणले उहाँले चाहिँ इन्डियन लाउरे, पूर्व इन्डियन लाउरेको श्रीमती होइन सुमित्रा तामाङलाई चाहिँ हत्या नै गर्नुपर्ने बाध्यता उहाँको भयो।
हजुर हजुर हजुर।
उहाँ विवाहित हो कि अविवाहित हो? हाम्रो होटलमा नाम लेखिएको जीवन राणा मगर, उहाँको वास्तविक नाम
विवाहित दुईवटा सर, दुईवटा नानी रहेछ, तिनवटा नानी रहेछ, दुईवटा छोरा दुईवटा छोरी।
ए विवाहित हो? हजुर।
हजुर हजुर, विवाहित।
उहाँको कुन ठाउँ रहेछ उहाँको वास्तविक ठेगाना चाहिँ?
वास्तविक ठेगाना उता फलाटे रहेछ कि
फलाटे, धनकुटा के नगरपालिका?
पाखरीबास नगरपालिका सर, 12।
ए धनकुटा जिल्लाको पाखरिबा नगरपालिका भन्नुभयो है।
हजुर हजुर,
हस् सर, समय दिनुभयो हजुरलाई धेरैभन्दा धेरै धन्यवाद छ। हस् हस् सर।
ए हुन्छ हजुर।
दर्शकबिन, हामीले केही समय अगाडि धरानको एउटा होटल, एउटा गेस्ट हाउसमा चाहिँ पूर्व इन्डियन लाउरेको श्रीमती चाहिँ जीवन मगर भनेर नाम लेखिएका उक्त व्यक्तिको वास्तविक नाम राम राणा मगर नै भएको पुष्टि भएको छ र ती व्यक्तिसँग चाहिँ ती होटलमा कसरी पुगे भन्ने विषयमा हामीले अगाडिको भिडियोमा पनि हामीले दर्शकमाझ राखिसकेका छौँ। तर आज ती अपराधी समात्न सफल भएको छ र अपराधी समात्नको लागि आफ्नै घर परिवारले चाहिँ प्रहरीलाई बोलाएर समातिएको छ। उक्त व्यक्ति फरार थिए र केही समय फरार भइसके पछाडि उहाँले आफ्नो श्रीमतीलाई भेट्नको लागि उहाँ ससुराल जानुभएछ र ससुराल पुग्ने बित्तिकै त्यहाँका सासूले हामीले अगाडिको भिडियोहरू सामाजिक सञ्जालमा सार्वजनिक गरेका थियौँ र त्यो समाचार, त्यो खबर उहाँहरूले देखिसके पश्चात उहाँको ज्वाइँ ससुराली आउने बित्तिकै उहाँलाई समातेर राखियो, कतै भाग्छ कि भनेर। त्यस पश्चात प्रहरीलाई खबर गरियो र प्रहरीले भर्खरै मात्रै समातेर लिएर गएको छ र उक्त व्यक्तिले अहिले धरान पठाउने हो या जिल्ला धनकुटामा पठाउने हो भन्ने विषयमा उहाँहरूको छलफल भइरहेको छ। पक्कै पनि धरान इलाका नै पठाइन्छ होला, किनभने घटना धरानमा भएको हो र धरानमा भएको घटना पक्कै पनि धनकुटामा राख्दैन होला। र उहाँ आइसके पश्चात हामी धरान इलाका प्रहरीले पनि पक्कै पनि प्रेस मिट गर्छ होला, हामी त्यहाँ पनि पुग्नेछौँ। र उहाँले हत्या गर्नुको कारण भने अहिले भर्खरै धनकुटाको चाहिँ जोरपाटी प्रहरी चौकीले दिएको जानकारी अनुसार चाहिँ पहिला उक्त लाउरेनी उहाँसँग अनैतिक सम्बन्ध थियो, उहाँहरूको एउटा माया प्रेम के थियो थाहा भएन। र अहिले चाहिँ उक्त ती मृतक सुमित्रा तामाङ यानि कि पूर्व लाउरेको श्रीमती, उहाँ चाहिँ अरू परपुरुष उसलाई पनि जुन राम राणा मगरलाई पनि छोडेर अरू पुरुषसँग चाहिँ उहाँको सम्बन्ध अगाडि बढिरहेको कुरा चाहिँ उक्त राम राणा मगर उहाँको चाहिँ प्रेमीले थाहा पाइसके पश्चात उहाँलाई यो सह्य भएन र त्यो भइसके पश्चात चाहिँ उहाँले चाहिँ होटलमा लगेर ललाइ फकाइ गरेर होटलमा लगेर उहाँलाई चाहिँ हत्या गरेको चाहिँ कुरा यहाँ प्रहरी चौकीबाट चाहिँ हामीलाई खबर आइसकेको छ। र त्यहाँको स्थानीयवासीले पनि हामीलाई सबैभन्दा सुरुमा खबर गर्नुभएको थियो र तपाईँहरूले खोजी गर्दै गरेको मान्छे चाहिँ पक्राउ परिसकेको छ, अब तपाईँहरू खोजी नगर्नुहोला। उहाँको मान्छेलाई चाहिँ अहिले हामीले चाहिँ भर्खरै मात्रै प्रहरीलाई चाहिँ बुझाएका छौँ, प्रहरीले भर्खरै मात्रै लिएर गएको छ भन्ने विषयमा उहाँहरूले जानकारी दिनुभयो। र दर्शकवृन्द, यस्ता किसिमको जघन्य अपराध गर्नेलाई आफ्नो आफन्त हो, आफ्नो घरको मान्छे हो भनेर लुकाउनु हुँदैन। र यहाँ जुन परिवारले चाहिँ उहाँको आफन्त, उहाँको चाहिँ ज्वाइँ चेला मान्छे हो, उहाँहरूले लुकाउनु भएन र सिधै प्रहरीलाई खबर गरिदिनु भयो। उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद, किनभने यस्ता अपराधीहरू लुक्नु हुँदैन। यस्ता अपराधीहरू तपाईँ हाम्रै घर छिमेकमा, तपाईँ हाम्रै आफ्नै घरभित्र लुकेर बस्न सक्छ। त्यही भएर यसरी यी अपराधीहरूलाई संरक्षण गर्नुको साटो कानुनको दायरामा ल्याएर, कानुनको कटघरामा ल्याएर चाहिँ उसलाई चाहिँ कानुनी कारवाही गर्नु एकदमै आवश्यकता छ। किनभने जुन मृतक सुमित्रा तामाङ हो, पूर्व इन्डियन लाउरेको श्रीमती, उहाँसँग जेसुकै सम्बन्ध भए तापनि उहाँले हत्या गर्नु चाहिँ नहुने नै हो, हत्या गर्नु नै महाअपराध हो। दर्शकवृन्द, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र अपराधीलाई समातिसकेको कुराहरू हामीले भर्खरै मात्रै खबर पायौँ र पक्कै पनि प्रेस मिट गरेको बेला पनि हामी उक्त अपराधीलाई सार्वजनिक गरेको बेला पनि हामी तपाईँमाझ त्यो भिडियो पनि राख्नेछौँ भन्दै आजको यस बसाइबाट म खेमदेवान बिदा हुन चाहन्छु। तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नुहोला भन्दै यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। हस्त नमस्कार।